हेलो एभ्रिवान, स्वागत छ तपाईहरुले फेरि पनि मेरो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा मैले क्लास 11 को कम्प्युटर साइन्सको मोडल क्वेसन पेपर लिएर आएको छु र यसको सोल्युसन पनि छ। तपाईहरुको यदि भोलि इक्जाम हो अथवा आज इक्जाम हो हेर्दै हुनुहुन्छ भने यो भिडियो यही सेम टु सेम क्वेसन आउँछ भन्ने छैन, यसबाट केही आउन सक्छ र मेबी यो मोडल क्वेसन हो सीडीसीले प्रोभाइड गरेको, यही पनि आउन सक्छ सबै सेम टु सेम। तर मैले भन्छु कि तपाईहरुले आफ्नो कोर्स सबै सक्याएर जानुहोला। इक्जाममा यदि भोलि इक्जाम हो भने सबै सब्जेक्ट सबै च्याप्टरहरू पढेर जानुहोला र यो पनि इम्पोर्टेन्ट छ। यहाँ यसको सोल्युसन मैले राखिदिएको छु, हेर्नुहोला भिडियो। र सेम टु सेम आउने छ भन्ने म यहाँ सुरुमै भनिदिन्छु कि नआउन सक्छ, पछि नभन्नुहोला कि मैले यहाँबाट एकदम सोचेको थिएँ कि सबै आउँछ भन्दाखेरि यस्तै एकजना साथीले कमेन्ट गर्नुभएको थियो। अब यहाँ टिक the best alternative भनेको छ, which of the following is an input device, speaker, printer, monitor. यसको सही एन्सर हुन्छ माउस। अब which of the following is not a bus type, address bus, data bus, memory bus, control bus. अब तिनवटा हामीलाई थाहा छ, एड्रेस बस हुन्छ, डाटा बस हुन्छ, कन्ट्रोल बस हुन्छ, तर यो मेमोरी बस छैन, जस कारण यो मेमोरी बस यसको एन्सर हुन्छ। यहाँमा तपाईहरुलाई यसको डाइरेक्ट एन्सर हेरौँ, यो क्वेसन हेर्न सक्नुहुन्छ सबै। अब यसको एन्सरमा हेरौँ, तपाईहरुलाई डाइरेक्ट एन्सर हेर्नुहोस्। यहाँ ए नम्बरमा माउस, त्यसपछि मेमोरी बस, त्यसपछि यो एन्ड गेट। एन्ड गेट कुन हो भन्दाखेरि यो एन्ड गेट हो, यहाँ यो जुन ए नम्बरमा छ त्यही हो। र यसपछि यो यसको which scheduling algorithm allocates the CPU first to the process that requires the CPU first request. अब यसको हुन्छ first come first served scheduling. अब यहाँ हेर्नु होला, which operator is used to start for enter the formula in दुईचोटि भएछ एक्सेल सेल, यसको हुन्छ सी इक्वल टु। अब which looping process कटली यार। अब 6 नम्बरमा which looping process checks the test condition at the end of the looping loop सबै यसको हुन्छ do while loop. अब यहाँ 7 नम्बरमा हामी जान्छौँ, how to insert an image in web page using HTML tag. अब हामीलाई थाहा छ, हामीले IMG SRC tag use गरेर इमेज इन्सर्ट गर्न सक्छौँ, जस कारण यसको एन्सर हुन्छ सी नम्बर। र त्यसपछि which image format is best use for photographers, sorry guys photographs and offers a small file size. अब यसको एन्सर हुन्छ JPEG, D नम्बरको। अब त्यसपछि अब तपाईहरुले यो सबै क्वेसनहरू हेर्नुहोला, ग्रुप बी को पनि हेर्नुहोला, स्क्रिनसट लिन सक्नुहुन्छ र यसको च्याट जीपीटीबाट सल्भ गर्न सक्नुहुन्छ। मैले यो सबै सल्भ गरिदिएको छु एमसीक्यू क्वेसन, यहाँ सल्भ छ, यसको एन्सर 9वटा छ सबै। अब मैले यसको पनि एन्सर हेराउँछु, च्याट जीपीटीबाट मैले सल्भ गरेको छु। अहिले जस्ट साथीहरूले कमेन्ट गर्नुभयो कि सल्युसन चाहियो भन्दाखेरि यसको मोडल क्वेसन र सल्युसन चाहियो, जस कारण मैले यो छिटो छिटो च्याट जीपीटीबाट सल्भ गराएँ र त्यो अलि राम्रो गरेको छैन, जस कारण तपाईँहरूले आफै आफ्नो नोटबाट पढ्न सक्नुहुन्छ अथवा च्याट जीपीटीको हेल्प लिन सक्नुहुन्छ। म हेराउँछु हजुरहरूलाई। अब यहाँ एउटा क्वेसन आएछ छैन, अब यहाँ यो हेर्नुहोस् तपाईँहरूले सल्युसन, यसको एन्सर हेर्न सक्नुहुन्छ। यहाँ सानो सानोमा लेखेछ साथीहरू, यो तपाईँहरूले अझै धेरै लेख्नुपर्ने हुन्छ। तपाईँहरू आफै, मैले जस्ट भने सल्भ गरेर, यदि भन्थेँ कि यति वर्डमा लेख र यस्तो लेख भन्दाखेरि मैले धेरै प्रम्प्ट दिएन, जस्ट सल्भ लेखेँ र यसले यस्तै सल्भ दियो। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले आफै सल्भ गर्नुहोला अथवा यही पढ्न सक्नुहुन्छ र अरू आफै लेख्न सक्नुहुन्छ आफ्नो ब्रेनको युज गरेर। हेर्नुहोला सबै, मैले क्वेसन पनि मिलाएको छैन कि सबै मिलेछ कि नै, मिलाउनु होला एकचोटि सबै साथीहरू।
र यसले दिएछ इम्पोर्टेन्ट पनि दिन्छ होला। यदि मानिलिउँ बिग्रेछ, एउटा दुई छ बिग्रियो होला भने त्यस्तो त बिग्रदैन, बिग्रियो भने त्यसले कम्प्युटरकै रिलेटेड दिन्छ, इम्पोर्टेन्ट दिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ कोडिङ। अब यसपछि यहाँ डायग्रामहरू त्यो बनाएको छैन, यहाँ ट्रुथ टेबल हेर्न सक्नुहुन्छ कस्तो बनाएछ, सबै हेर्न सक्नुहुन्छ। यो लाइटले गर्दा स्क्रिनमा यहाँ व्हाइट व्हाइट आएछ। ल साथीहरू, यति नै थियो। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। भिडियो हेरिदिनु भएमा तपाईँहरूलाई धन्यवाद छ। धन्यवाद and best of luck guys, bye.